अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। के अब नेपाली नायिकाहरूलाई बडीगार्डको आवश्यकता परेकै हो त? शनिबार एक तीज कार्यक्रममा पुगेका नायिका त्रय रेखा थापा, प्रियंका कार्की र नम्रता श्रेष्ठले सायद यही महसुस गरे होलान्। कार्यक्रम सकिएपछि हलबाट बाहिर निस्कँदै गर्दा नायिका रेखा थापालाई गाडीसम्म पुग्न धौधौ पर्यो। उपस्थित महिलाहरूले फोटो खिच्नको लागि तानातान गरे। रेखा मुस्कुराउन त मुस्कुराइन्, तर त्यो भिड छिचोल्न उनलाई गाह्रो परिरहेको थियो। यही भोगाई थियो नायिका नम्रता श्रेष्ठ र प्रियंका कार्कीलाई पनि। प्रियंका त फोटो खिच्नको लागि भन्दै तान्दै गर्दा धन्न लडिनन्। उनले नतानोस् भन्दै आफूलाई सम्हाल्न खोजिन्। नम्रतालाई पनि हलबाट बाहिर निस्कँदै गर्दा भिडले छाडेन। उनलाई लगाएको सारी सम्हाल्न पनि गाह्रो भइरहेको थियो। काठमाडौँ बाहिर नेपाली कलाकार पुग्दा देखिने यस्ता दृश्य काठमाडौँमा नै देखियो। यस्ता भिडबाट आफूलाई सुरक्षित राख्न बलिउड र हलिउडका कलाकारले बडीगार्ड राख्ने गरेका छन्। के अब नेपाली कलाकारलाई पनि बडीगार्ड चाहिएकै हो त? सायद नायिकाहरूले अब यो कुरा सोचिरहेका होलान्। नायिका त्रय रेखा थापा, प्रियंका कार्की र नम्रता श्रेष्ठ सम्मानित भएका छन्। ललित ब्युटिसियन बहुउद्देश्य सहकारी संस्थाले आयोजना गरेको माइती तीज मेला कार्यक्रममा उनीहरू सम्मानित भएका हुन्। कार्यक्रममा नायिका रेखा थापाले आफ्नो जन्मदिन केक काटेर मनाइन्। साथमा हास्य कलाकार जोडी धुर्मु सुन्तली र गायिका जुनु रिजाल पनि सम्मानित भएका थिए। यस्तै समाजमा रहेर विभिन्न क्रियाकलाप गरेर चर्चित बनेका महिलाहरू पनि कार्यक्रममा सम्मानित भएका थिए। कार्यक्रममा एक खुट्टाले नृत्य गर्दै आएकी कलाकार रोमा नेउपानेले नृत्य गरेर सबैको ध्यान खिचिन्। साहित्यकार तथा पूर्व प्रधानमन्त्री बीपी कोइरालाको चर्चित कृति तीन घुम्तीमा बनेको चलचित्र तीन घुम्तीको प्रिमियर काठमाडौँमा गरिएको छ। प्रधानमन्त्री सुशील कोइराला, काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल, महामन्त्री कृष्ण सिटौला, एमालेका नेता माधव कुमार नेपाल, सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजाल, अर्थमन्त्री डाक्टर रामशरण महतले चलचित्र हेरे। गरिमा पन्त, ध्रुव दत्त, सुशान्त कार्की अभिनीत यो चलचित्रलाई बाबुराम ढकालले निर्देशन गरेका हुन्। चलचित्र हेरेपछि प्रतिक्रिया दिँदै सञ्चार मन्त्री रिजाल।
सिनेमा मात्रै होइन, तीन घुम्ती हाम्रो राजनीतिक आन्दोलनसँग जोडिया छ। बीपी कोइरालाले सिकाउनु भएको पाठसँग जोडिया छ। हाम्रो आफ्नै जीवनसँग पनि मैले सम्झिन्छु, मलाई राम्रोसँग सम्झना छ भने तीन घुम्ती भर्खर प्रकाशित भएको थियो। हाम्रो पार्टीको कामका लागि हाम्रो कलेज कलेजमा तीन घुम्ती किताब बेच्ने जिम्मा, त्यसबाट पैसा उठाउने। मलाई याद भएसम्म 10 रुपियाँ थियो होला। 33 सालमा मेरो 10वटा किताब बेच्ने जिम्मा थियो, त्यसबाट 100 रुपियाँ उठ्थ्यो। त्यसैले सँगसँगै हाम्रो मेमोरी आफूले लड्दाखेरिको विद्यार्थी जीवनको पनि, र एउटा पर्सनल नोटमा मलाई र मेरो श्रीमतीलाई पद्मकन्याको सारीले चाहिँ हाम्रो आफ्नो सुरुवातलाई पनि सम्झायो।
यस्तै चलचित्रका बारेमा अर्थमन्त्री डाक्टर रामशरण महतले यसो भने।
यो अत्यन्त कठिन विषयलाई अत्यन्त सहज ढङ्गबाट प्रस्तुति भएको छ र फिल्मको हरेक विधामा, एक्टिङको दृष्टिकोणले होस्, डिरेक्सनको दृष्टिकोणले होस्, एडिटिङको दृष्टिकोणले होस्, लोकेसनको दृष्टिकोणले होस्, अत्यन्त उत्कृष्ट ढङ्गले प्रस्तुत गरिएको छ। मैले त धेरै अगाडि पढेको, यो भर्खर प्रकाशित हुँदाखेरि पढेको, आजभन्दा 40 वर्ष 45 वर्ष अगाडि भइसक्यो होला।
नेपाल चलचित्र प्राविधिक सङ्घले कतारमा आयोजना गर्न लागेको 8औं नेफ्टा फिल्म अवार्डका विषयमा चलचित्रकर्मी र कलाकारसँग छलफल गरेको छ। कलाकारहरूलाई कार्यक्रमका विषयमा जानकारी गराउँदै कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरिएको हो। छलफलका क्रममा कलाकारले अवार्डमा दिने प्रस्तुतिका विषयमा पनि कुरा भएको थियो। प्राविधिक सङ्घका अध्यक्ष मनोज केसीले अवार्डलाई भव्य बनाउन कुनै कसर बाँकी नराख्ने बताएका थिए। अन्तर्राष्ट्रिय कलाकार मञ्च कतारसँग सहकार्य गर्दै असोजको दोस्रो साता अवार्डको आयोजना गर्न लागि हो। बलिउड नायिका आलिया भट्टले आफूलाई पट्याउन सजिलो नभएको बताएकी छिन्। आफूलाई पट्याउने युवकको सेन्स अफ ह्युमर हुनुपर्ने उनको भनाइ छ। आफूलाई जति बेला पनि हँसाउन सक्ने युवक मात्र आफ्नो लागि फिट भएको उनले बताइन्। उनले आफूलाई पट्याउने युवकले बिहे गर्नका लागि अझै 10 वर्ष कुर्नुपर्ने बताइन्। आलियाले आफूले 32 वर्षको उमेरमा मात्र बिहे गर्ने खुलासा गरेकी छन्। मोडल तथा लेखक नताशा कोरिटले स्वास्थ्यका लागि हरियो खाउँ भन्ने सन्देश दिन फोटोसुट गरेकी छन्। आफ्नो न्युड शरीरलाई हरिया तरकारीका पातले छोपेर उनले फोटोसुट गरेकी हुन्। उनलाई हरियोको रानी पनि भनिन्छ।